पैसा कहाँबाट आउँछ त यहीँबाट थाहा भइहाल्छ। बुझ्यो नि कुरा। एउटा सामाजिक अभियन्ताले केपी ओलीले 21 करोड डलर कम्बोडियाको ब्याङ्कमा लगेर राखेको छ भन्दा त उसलाई फौजदारी मुद्दा चलायो नि। हो, त्यही 21 करोड डलरको गतिविधिको वाला कुरामा यो संलग्न होला नि। तर हिजो राज संस्था निरङ्कुश भन्नुहुन्थ्यो, राज परिवारलाई निन्दा गर्दा पनि तपाईँलाई कारवाही हुँदैन थियो। अहिले जनताले छानेको प्रधानमन्त्रीहरूले जनताले बोल्यो भनेर लगेर थुन्नुहुन्छ। यो सबैको परिदृश्यलाई बुझेर अनि नै 25 गते मान्छे जम्मा भयो होला। नभए त्यही राजालाई ढुङ्गा हान्ने, त्यही राजालाई जिन्दाबाद भन्न यसै त त्यो भिड गएको छैन नि। यस कारणले गर्दा यो राष्ट्रिय र अन्तर्राष्ट्रिय परिस्थिति, देश अहिले ग्रे लिस्टमा परेको हेर्नुहोस्।
30 मिनट, 30 मिनट है, 30।
एउटा नेपाली जनताको टाउकोमा 91,000 ऋण छ जन्मिँदैखेरि। यो अवस्थाबाट मुक्ति हिजो राज संस्था हुँदा किन थिएन, अहिले किन भयो? यसै कारणले गर्दाखेरि विचार परिवर्तन भयो भनेदेखि जनताको विचारलाई विधानले प्रतिबन्ध लाउन सकिँदैन। यो देश होइन। कहाँबाट सुन ल्याउनुहुन्छ? चीनबाट। अनि बाटो कुन प्रयोग गर्नुहुन्छ? नेपालमा। अनि बेच्नु कहाँ हुन्छ? भारत लगेर। चीन र भारत दुईटा शत्रु देश। अनि नेपालको भूमि प्रयोग गरेर चीन र भारतसँग तपाईँ समझदारी कायम राख्न खोज्नुहुन्छ, सक्नुहुन्छ? नेपाल चाहिँ गरिब छ अरे, अर्बौंको त्यो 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 करोडौँ करोडौँ एउटा ट्रकमा हाल्ने सम्पत्ति, त्यसको वैधानिक स्रोत। हालाकि हिजो अब कुरा उठिहाले फेरि नगरौँ भन्दा भन्दै, हिजो आन्दोलन हुँदै गर्दा पम्फा देवीले विश्व ब्याङ्कमा के अरे स्विस ब्याङ्कमा अर्बौं सम्पत्ति लगाएर राखेको छ। यो हाम्रो आन्दोलन सफल भयो भने त नेपाली जनता त करोडौँका मालिक हुन्छन् भनेर बाटो हिँड्छु। तपाईँ र म सँगै यहाँबाट बानेश्वर जाने भयौँ हिँड्दै गरेर। अर्को साथी अगाडि जाँदै रहेछ, 1000 रुपियाँको नोट खसालेछ भनेदेखि त्यहाँ पुगेपछि तपाईँलाई चाहिँ हात छेउमा आयो, छेउ गर्नुभयो। मैले चाहिँ त्यो 1000को नोट देखाएर टिपेँ। को त्यो तपाईँले त्यो मैले कमाएको नोट हो कि तपाईँको दुर्भाग्यले मेरो सौभाग्यले पाएको हो, के हो त्यो? यसै कारणले गर्दाखेरि फेरि हामी भन्छौँ नि, हामी वसुधैव कुटुम्बकम भन्छौँ। के भने वसुधैव कुटुम्बकम? संसार मेरो घर हो भन्छौँ। त्यो संसार मेरो घर हो भन्ने कुरामा त्यो घर संसारमा त सज्जन पनि होला, चोर पनि होला, बेस्या पनि होला, डाका पनि होला, जोगी पनि होला, सन्देशी पनि होला नि। तर सबैको राष्ट्र, राष्ट्रियता, राष्ट्रिय एकता र अखण्डता हुन्छ। यसै कारणले गर्दा कुनै कुरामा, कार्यक्रमिक कुरामा तपाईँ र मेरो असहमति हुने बित्तिकै त्यो सिद्धान्तको झगडा हो भन्न पाइँदैन। Power corrupts absolute, power corrupts absolutely भने विचार मर्दैन, विचारले विधान बनाउँछ, विधानले विचार बनाउँदैन। तपाईँले विधान त गणतन्त्रको बनाउनु भयो नि, राज संस्थावादी विचार त रहेछ। भोलि नेपाली जनताको, त्यसैले राज्य सत्ता भनेको अब सुरुमै हामीले कुरा गऱ्यौँ, त्यस देशका जनताको सम्प्रभु सत्ता र राजकीय सत्ता जनतामा निहित हुन्छ। आज जनताले गणतन्त्र भने ओके, भोलि जनताले राज संस्था भने अनि त्यो चाहिँ गलत। यसै कारणले गर्दाखेरि अहिले जनताको, मैले मात्रै तपाईँले मात्रै भनेको होइन, किन अमेरिकाको यो निर्वाचनको गतिविधि भन्नुहोस् अथवा यो अहिले धर्मनिरपेक्ष भन्छन्, अब यो नाटक कतिचोटि गर्छन् यिनीहरू। पुष्पकमल दाहालजी यहाँ 17,000 मान्छे मारेर प्रधानमन्त्री हुँदा उज्जैनमा गएर गेरु वस्त्र लाएर प्रणाम ढोक गर्नुभयो कि भएन?
हो।
अनि केपी शर्मा ओलीजी धर्म भनेको अफिम हो भनेर भन्ने माओ सेतुङको लाइनको मान्छे पशुपतिमा सुनको जलहरी चढाउने काम गर्नुभयो कि भएन? तपाईँहरूको नीति नैतिकताको कुरा गर्दैछु म। अनि अहिले राजा ज्ञानेन्द्रको स्वागत सत्कारमा विदेशी नागरिकको तस्बिर आदि इत्यादि भन्यो, यिनै केपी शर्मा ओली होइनन्, राजा रामचन्द्र त हाम्रो त ठोरीमा जानुभएका पो हुन् भनेर भन्ने। अनि राजा रामचन्द्र मान्ने, गीता महाभारत मान्नेले गीतामा के लेखा छ? नराणाम च नराधिप भनेर लेखा छ। संसारका हिन्दूहरूले राजा मान्छन्, किनभने जसले गीता मान्छ त्यसले राजा मान्छ। र श्रीकृष्णले के भन्नुभयो गीतामा? म मानिसहरूमा सर्वश्रेष्ठ राजा हुँ भन्नुभयो, नराणाम च नराधिप भनेर। अनि हिन्दू राष्ट्रको जुलुस अथवा हिन्दू राष्ट्र संवैधानिक राज संस्था चाहिन्छ भन्ने जुलुसमा एउटा हिन्दू राष्ट्रको अभियन्ता, एउटा हिन्दू अभियन्ताको तस्बिर राखियो भनेदेखि त्यसले हिन्दुत्वको मान गर्यो कि अपमान गर्यो? अब एकछिनलाई मान्नुहोस्, अमेरिकामा पनि पशुपतिनाथको मन्दिर छ, यो हाम्रो ओरिजिनल हो, त्यहाँ बसेकाले पनि मानेका छन्। पाकिस्तानमा पनि हिन्दूहरू बस्छन्, पाकिस्तानमा बसेका हिन्दूले पनि गीता त पढ्छन् नि, मुसलमानको देशमा बसेर गीता पढ्ने भन्ने त पाइँदैन। यसै कारणले गर्दाखेरि त्यसले फेरि अर्को कुरा बुझौँ, भारत 1947मा स्वतन्त्र हुनुभन्दा अगाडि त्यहाँ त दशौं राजाहरू छन् होइन, महाराष्ट्रका राजाहरू छन्, ग्वालियर महाराजाहरू छन्, जे जे राजाहरू छन्। भारतमा अहिले हिन्दू धर्मावलम्बी पार्टीको वर्चस्व छ, 2/3 वर्चस्व छ, अझ भर्खर पछिल्लो दिल्ली विधानसभाको चुनावलाई लिएर त।
छ लहर।
अनि त्यहाँका हिन्दूहरूले नराणाम च नराधिप भनेर राजालाई पूजा गर्न कहाँ जाने? भारतमा त राजा राख्न सकिँदैन, त्यो त सङ्घीयता भयो, ग्वालियरको राख्ने कि उसको राख्ने? नेपाल मात्रै नै एउटा यस्तो ठाउँ छ जहाँ राजा राख्न पाइन्छ। त्यसकारणले योगी आदित्यनाथको तस्बिर भयो भने त्यसले हिन्दू राष्ट्रको राष्ट्रिय एकताको हिन्दुत्वको प्रतीक नराणाम च नराधिप भनेर गीतामा भनेको हिन्दुत्वलाई प्रतिनिधित्व गर्छ। राष्ट्रियता त चोरको पनि राष्ट्रियता हुन्छ, अथवा हाम्रा हिन्दू गुरु पण्डितजीहरू संसारका मठाधीशहरू युरोप अमेरिका जहाँ बसुन् त्यहाँ पनि उनीहरूको पनि धर्म त हुन्छ। यस कारणले गर्दाखेरि त्यो राजाको जुलुसमा अथवा राज संस्थाको पक्षधर हिन्दुत्वको पक्षधरको जुलुसमा एउटा हिन्दू अभियन्ताको तस्बिर प्रस्तुत भयो भने त्यसले के फरक पर्ने? र फेरि के भने अहिले तपाईँ त्यसो भन्नुहुन्छ, हिजो दिल्लीमा 12 बुँदे समझदारी गर्दा योगी आदित्यनाथ थिए कि थिएनन् पुष्पकमलजी? अनि त्यो सिँगै आदित्यनाथ भारतमा हुँदा चाहिँ त्यहाँ 12 बुँदे समझदारी गर्दा चाहिँ तपाईँहरूलाई अन्यथा भएन, अनि त्यही मान्छेको फोटो चाहिँ यहाँ देख्दाखेरि आपत्ति भयो भने।
जस्तो अब अन्तिममा जस्तो राजा नेपालमा आउँछन् त, ज्ञानेन्द्र शाह आउनुहुन्छ त, तपाईँलाई के लाग्छ अब ज्ञानेन्द्र विक्रम शाह
अब फेरि आउँछन् आउँदैनन् भन्ने कुरा एकछिन एकछिन गयो कहाँ भने।
अब उहाँ त ल्याउनुहुन्छ, सो तपाईँलाई
अहिले भर्खरै तपाईँले भन्नुभयो राजा पोखराबाट आउँदा यो जुलुस कोनि के भन्यो। यसै कारणले गर्दाखेरि नेपालबाट नेपालको राजगद्दीमा विराजमान भएको राज संस्था गद्दीहीन मात्रै भएको हो, राजा गएको छैन।
तर अब सिस्टमको हिसाबले ल्याउनु पर्ला नि, कानुन होला, यही होला, उहाँलाई कहाँ राख्ने कसरी राख्ने भन्ने होला, यो सम्झौता हुन सक्ला नसक्ला, युद्ध हुन सक्ला, अथवा दलहरू बिच चाहिँ एकताबद्ध भएर राजाको विरुद्धमा लाग्न सक्लान्।
हो हो,
गाह्रो छ नि त अहिले स्थिति सङ्कटमा छ नेपालको राजनीति अहिले।
गाह्रो छैन, होइन। वीरभोग्या वसुन्धरा, राज्य सत्ता भनेको बलियाले खाने दुब्लाले हिसाब राख्ने। हिजो तपाईँ बलियो हुनुहुन्थ्यो, तपाईँ कानुन बनाउनुहुन्थ्यो, मैले मान्नु पर्थ्यो। आज म बलियो भएँ, अब मेरो कानुन तपाईँले मान्नुहोस्। होइन भने गणतन्त्र कार्यान्वयन गर्ने, गणतन्त्र ल्याउने भनेको त तपाईँलाई मैले प्रतिनिधि सभा घोषणा पढेर सुनाएँ नि, गणतन्त्र ल्याउनका लागि राजा ज्ञानेन्द्रको सही छाप थियो, तर आन्दोलनको समाप्ति त राजा ज्ञानेन्द्रले भनेर भएर छ नि।
जसरी राजा ल्याउँछ भने उसले आफू आन्तरिक द्वन्द्वमा दुर्गा प्रसाईहरू, राजेन्द्र लिङ्गदेनहरू, कमल थापाहरू आन्तरिक द्वन्द्व हुनुहुन्छ, जसले बोकिरहेका छ नि आजको दिनमा राजा, उहाँहरू आफै आन्तरिक द्वन्द्वमा कसले श्रेय लिने भन्ने छ।
हो ए हो, श्रेय कसले लिने भन्ने कुरा त युद्धमा लडाइँ लड्दाखेरि पनि त तपाईँ पनि युद्धमा जानुहुन्छ, म पनि जान्छु।
यसरी पनि
अब कमान्डर त हुने कि म हुनेवाला कुरा भन्दा पनि तपाईँ नै कमान्डर हुनुहोला, तर मैले हानेको गोलीले चाहिँ विपक्षीको कमान्डर मऱ्यो भने चाहिँ के हुन्छ? अन्तिम गोली से भी जंग जीता जा सकता है जनाब भन्छ कि। त्यसैले सिद्धान्तमा विचलन आयो कि आएन त्यसमा चाहिँ कुरा गरौँ। मैले तपाईँलाई मान्नै पर्छ र सिद्धान्तमा त झगडा छैन तपाईँ र मेरो। तपाईँ पनि आफ्नो बाटो हिँड्नुहोस्, म पनि आफ्नो बाटो हिँड्छु। तपाईँ र म सँगै यहाँबाट बानेश्वर जाने भयौँ हिँड्दै गरेर, अर्को साथी अगाडि जाँदै रहेछ, 1000 रुपियाँको नोट खसालेछ भनेदेखि त्यहाँ पुगेपछि तपाईँलाई चाहिँ हात छेउमा आयो, छेउ गर्नुभयो, मैले चाहिँ त्यो 1000को नोट देखाएर टिपेँ। अब को त्यो तपाईँले त्यो मैले कमाएको नोट हो कि तपाईँको दुर्भाग्यले मेरो सौभाग्यले पाएको हो, के हो त्यो? यसै कारणले गर्दाखेरि फेरि हामी भन्छौँ नि, हामी वसुधैव कुटुम्बकम भन्छौँ। के भने वसुधैव कुटुम्बकम? संसार मेरो घर हो भन्छौँ।
त्यो संसार मेरो घर हो भन्ने कुरामा त्यो घर संसारमा त सज्जन पनि होला, चोर पनि होला, वेश्या पनि होला, डाका पनि होला, जोगी पनि होला, सन्देशी पनि होला नि। तर सबैको राष्ट्र, राष्ट्रियता, राष्ट्रिय एकता र अखण्डता हुन्छ। यसै कारणले गर्दा कुनै कुरामा, कार्यक्रमिक कुरामा तपाईँ र मेरो असहमति हुने बित्तिकै त्यो सिद्धान्तको झगडा हो भन्न पाइँदैन।
अब अन्त्यमा तपाईँको दृष्टिकोणले, तपाईँ यहाँ बसिरहँदा तपाईँ बौद्धिक व्यक्ति, धेरै कुरा थाहा छ, तपाईँले 25 गतिको हुल देखेर, त्यो लहर देखेर अब आगामी नेपालको राजनीतिलाई कसरी हेर्नु भएको छ? अब गणतन्त्रवादीहरू सकिन्छन् अथवा एउटा किताबमा पुग्छन्, राजाले चाहिँ देश चलाउनुहुन्छ, त्यो देख्नु भएको छ कि छैन, अथवा अबको के हुन्छ खासमा एक्ज्याक्ट जनतालाई भनिदिनुहोस्।
अब फेरि सुन्नुहोस्, power corrupts absolute, power corrupts absolutely भने विचार मर्दैन, विचारले विधान बनाउँछ, विधानले विचार बनाउँदैन।
अब
तपाईँले विधान त गणतन्त्रको बनाउनु भयो नि, राज संस्थावादी विचार त रहेछ। भोलि नेपाली जनताको, त्यसैले राज्य सत्ता भनेको अब सुरुमै हामीले कुरा गऱ्यौँ, त्यस देशका जनताको सम्प्रभु सत्ता र राजकीय सत्ता जनतामा निहित हुन्छ। आज जनताले गणतन्त्र भने ओके, भोलि जनताले राज संस्था भने अनि त्यो चाहिँ गलत। यसै कारणले गर्दाखेरि अहिले जनताको, मैले मात्रै तपाईँले मात्रै भनेको होइन, किन अमेरिकाको यो निर्वाचनको गतिविधि भन्नुहोस् अथवा यो सबैको परिदृश्यलाई बुझेर अनि न 25 गते मान्छे जम्मा भयो होला, नभए त्यही राजालाई ढुङ्गा हान्ने, त्यही राजालाई जिन्दाबाद भन्न यसै त त्यो भिड गएको छैन नि। यस कारणले गर्दा यो राष्ट्रिय र अन्तर्राष्ट्रिय परिस्थिति, देश अहिले ग्रे लिस्टमा परेको हेर्नुहोस्, एउटा नेपाली जनताको टाउकोमा 91,000 ऋण छ जन्मिँदैखेरि।
30 30 30
यो अवस्थाबाट मुक्ति हिजो राज संस्था हुँदा किन थिएन, अहिले किन भयो? यसै कारणले गर्दाखेरि विचार परिवर्तन भयो भनेदेखि जनताको विचारलाई विधानले प्रतिबन्ध लाउन सकिँदैन।
कस्तो देश हो 25 करोड पैसा ट्रकमा बोक्ने? अन्त्यमा तपाईँको विचारमा
देश होइन, प्रणाली।
हामी गरिब छौँ भन्छौँ, तर पैसा ट्रकमा बोक्ने देश 25 करोड।
एकछिन त्यो म अलिकति समयको लागि तपाईँको धैर्यताको लागि म क्षमा चाहूँ। प्रणाली, पात्र र चरित्र। तपाईँ ब्रेक सुमा हालेर सुन लिएर आउनुहुन्छ, कहाँबाट सुन ल्याउनुहुन्छ? चीनबाट। अनि बाटो कुन प्रयोग गर्नुहुन्छ? नेपालमा। अनि बेच्नु कहाँ हुन्छ? भारत लगेर। चीन र भारत दुईटा शत्रु देश। अनि नेपालको भूमि प्रयोग गरेर चीन र भारतसँग तपाईँ समझदारी कायम राख्न खोज्नुहुन्छ, सक्नुहुन्छ? नेपाल चाहिँ गरिब छ अरे, अर्बौंको त्यो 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 करोडौँ करोडौँ एउटा ट्रकमा हाल्ने सम्पत्ति, त्यसको वैधानिक स्रोत। हालाकि हिजो, अब कुरा उठिहाले फेरि नगरौँ भन्दा भन्दै, हिजो आन्दोलन हुँदै गर्दा पम्फा देवीले विश्व ब्याङ्कमा, के अरे स्विस ब्याङ्कमा अर्बौं सम्पत्ति लगाएर राखेको छ। यो हाम्रो आन्दोलन सफल भयो भने त नेपाली जनता त करोडौँका मालिक हुन्छन् भनेर 2046-47 को आन्दोलनमा भन्ने शेरबहादुर केपी ओली यिनीहरू नै हुन्। त्यतिखेर त राजा वीरेन्द्रले ऐश्वर्यको मानहानि गर्यो भनेर पक्रेर त थुनेन। तर अस्ति एउटा सामाजिक अभियन्ताले केपी ओलीले 21 करोड डलर कम्बोडियाको ब्याङ्कमा लगेर राखेको छ भन्दा त उसलाई फौजदारी मुद्दा चलायो नि। हो, त्यही 21 करोड डलरको गतिविधिको वाला कुरामा यो संलग्न होला नि। तर हिजो राज संस्था निरङ्कुश भन्नुहुन्थ्यो, राज परिवारलाई निन्दा गर्दा पनि तपाईँलाई कारवाही हुँदैन थियो। अहिले जनताले छानेको प्रधानमन्त्रीहरूले जनताले बोल्यो भनेर लगेर थुन्नुहुन्छ। पैसा कहाँबाट आउँछ त? यहीँबाट थाहा भइहाल्छ नि। बुझ्यो नि कुरा?
Thank you so much, समय र संवादको लागि धेरै धेरै धन्यवाद यहाँलाई।
हस्, धन्यवाद।